OEPL को प्रस्तुति।
दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। स्वदेशको जुनसुकै भूभागमा बसेर यो कार्यक्रमको प्रतीक्षा गरिरहनु भएको छ अथवा तपाईँका आफ्ना आफन्तजन विदेशमा हुनुहुन्छ र यो कार्यक्रम विदेशमा बसेर हेर्ने पूर्व तयारी गरिरहनु भएको छ भने तपाईँका आफ्ना आफन्तजनका बारेमा, जसका बारेमा तपाईँ यो कार्यक्रममा, यो तपाईँकै भूत वर्तमान र भविष्यको जानकारी लिने कार्यक्रम ग्रहफल कार्यक्रममा तपाईँ सहभागी बन्न सक्नुहुनेछ। हरेक दिन हामी बिहान 8 देखि 9 बजे तपाईँलाई यो कार्यक्रम तपाईँकै टेलिभिजनको सेटमा लाइभ लिएर आइरहेका छौँ भने तपाईँ मोबाइलमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ अथवा हेर्ने तयारी गर्दै हुनुहुन्छ, पहिलोचोटि यो कार्यक्रम तपाईँ ग्रहफल हेर्ने तयारी गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो फेसबुकमा यो कार्यक्रम लाइभ कार्यक्रमका रूपमा हेर्न सक्नुहुनेछ। तपाईँले यो रमाइलो टेलिभिजनको पेजलाई लाइक गर्नुभएको छ, तपाईँ इन्टरनेट अथवा तपाईँले गाउँघरमा हुनुहुन्छ भने डाटा कलेक्सन गर्नुभएको छ भने तपाईँ यो रमाइलो टिभीको पेजलाई लाइक गरेर तपाईँको हाते मोबाइलमा फेसबुकमा पनि यो कार्यक्रम अब 1 घन्टा हेर्न सक्नुहुनेछ। तपाईँले टेलिभिजनको सेटमा त यो कार्यक्रम हेरिरहनु भएको छ, हाते मोबाइलको सेटमा अथवा तपाईँको आफ्नो फेसबुकमा पनि यो कार्यक्रम 1 घन्टा हामी लाइभ कार्यक्रमका रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँ हिमाली जिल्लामा बसेर यो कार्यक्रम हेरिरहनु भएको छ अथवा पहाडी जिल्लामा बसेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ, तराईका फाँटमा बसेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ अथवा उपत्यकामा हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ, दार्जिलिङ, सिक्किम, आसाम, मेघालय, मिजोरम र तपाईँ यता चाहिँ भुटानमा हुनुहुन्छ, किनकि भुटानमा पनि नेपाली भाषी हुनुहुन्छ। जहाँ नेपाली भाषी हुनुहुन्छ त्यहाँ यो कार्यक्रम ग्रहफलको चर्चा र परिचर्चा सँगसँगै तपाईँहरू पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ। युरोपतिर तपाईँका आफन्त हुनुहुन्छ अथवा अरब सागरतिर हुनुहुन्छ अथवा अस्ट्रेलिया, अमेरिका, जापानतिर हुनुहुन्छ, हङकङतिर तपाईँका आफन्त हुनुहुन्छ भने यो कार्यक्रम त्यो ठाउँमा पनि उहाँहरूले मजाले आफ्नै सुविधाले अहिलेका यी विभिन्न खालका विद्युतीय सञ्चार माध्यमहरू मार्फत मजाले आफ्नो फुर्सदिलो समयमा संसारको जुनसुकै अफ्रिकामा पनि यो कार्यक्रम पुगेको छ भनेपछि संसारमा यो कार्यक्रमको हो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फेसबुकमा, टिभीमा अथवा युट्युब मार्फत हेरिरहनु भएको छ, जिज्ञासा राखिरहनु भएको छ। 8 देखि 9 बजे तपाईँ टेलिभिजनको सेटमा बसेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने हामीलाई फटाफट फोन गर्नुपर्ने हुन्छ। यो कार्यक्रम तपाईँहरूका लागि हामीले निर्माण गरेका हौँ। तपाईँकै भूत, वर्तमान र भविष्य जान्ने, जानकारी राख्ने र भविष्य मार्फत तपाईँका आफ्ना सही बाटोतिर तपाईँ अगाडि बढ्नुहोस् भन्ने ध्येय उद्देश्य राखेर यो कार्यक्रम हामीले विगत 16 वर्ष अगाडिदेखि निर्माण गरेका हौँ। विगत 16 वर्ष अगाडिदेखि नै हामी दुई दुईवटा भिन्न भिन्नै टेलिभिजन मार्फत हामी यसलाई अगाडि बढाइरहेका छौँ। अहिले भने हामी दुई दुईवटा टेलिभिजनमा तपाईँहरूलाई लाइभ कास्टिङका रूपमा यो कार्यक्रम देखाइरहेका छौँ। संसारको जुनसुकै कुनामा बसेर तपाईँ यो कार्यक्रम आनन्दपूर्वक हेर्न सक्नुहुनेछ र यो कार्यक्रममा जिज्ञासा पनि तपाईँहरूले राख्न सक्नुहुनेछ। तपाईँले यो कार्यक्रममा जिज्ञासा राख्नका लागि तपाईँ मोबाइलमा फोन गर्दै हुनुहुन्छ, मोबाइल छ तपाईँको हातमा र तपाईँ मोबाइलबाट फोन गर्दै हुनुहुन्छ भने घरभन्दा बाहिर निस्किएर, अब त झन् वर्षादी मौसम सुरु भइसकेको छ, अब वर्षाको मौसममा तपाईँको घर गाउँमा टोलमा चाहिँ टावर नहुन सक्छ अथवा चाहिँ केही बाधा अडचनहरू आउन सक्छ। त्यही भएर तपाईँले चाहिँ एकदम सुन्दर ठाउँ जहाँ टावर छ, जहाँ सबै सुविधाहरू छन्, त्यस्तो ठाउँमा गएर कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ सही सही जानकारीहरू हामीलाई प्रेषित गर्नुपर्ने हुन्छ। घरभित्रका दर्शकहरूले जो तारे फोनको प्रयोग गर्नुहुन्छ, प्राय जसो यो सदरमुकामवासी, राजधानी काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुरवासीहरूले औधी मन पराएको कार्यक्रम हो। त्यस्ता दर्शकहरूले ल्यान्डलाइनको प्रयोग गर्नुहुन्छ। ती दर्शकहरूले भने चाहिँ टेलिभिजनको भोलमलाई बन्द गरेर हामी समक्ष आफ्ना कसका बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ, उहाँहरूको सही समय, साल, महिना, गते, समय तपाईँले पक्का पक्की लेखेर राख्नुभएको छ, किनकि यो कार्यक्रम रेङ्की ठ्याङवाला कार्यक्रम हो।
यो कार्यक्रम तपाईले दिएको जन्ममितिको आधारमा हामीले तपाईहरुलाई तपाईको रोड म्याप बताउने कार्यक्रम हो। यो कार्यक्रम तपाईकै भूत वर्तमान र भविष्यका जिज्ञासाहरू मेटाउने कार्यक्रम ग्रहफल कार्यक्रममा तपाई पनि सहभागी बन्न सक्नुहुनेछ। 01 51 72 150 यसका लागि हामीले तपाईहरुलाई खुल्ला राखेका छौँ। तपाईको टिभीको सेटमा पनि यो नम्बर घुमिरहेको छ। तपाई फेसबुक चलाउन सुरु गरिसक्नु भएको छ र तपाईले फेसबुकमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो 01 51 72 150 नम्बर तपाईको चाहिँ मोबाइलको चाहिँ फेसबुकमा पनि कुदिरहेको छ। तपाई मसँग भेट्न आउन चाहनुहुन्छ, तपाई मेरो ठेगानामा आउन चाहनुहुन्छ, तपाईका आफन्तलाई मेरो ठेगानामा पठाउन चाहनुहुन्छ भने 98 41 45 43 25 नम्बर, जुन मोबाइल नम्बर तपाईकै टिभीमा, हामी तपाईकै फेसबुकमा यो मेरो व्यक्तिगत मोबाइल नम्बर 98 41 45 43 25 नम्बर तपाईलाई देखाइरहेका छौँ। यो नम्बर मोबाइल नम्बर मार्फत तपाईले मेरो ठेगाना पत्ता लगाएर दिउँसो 11 बजेपछि तपाईहरू मसँग भेट्न आउन सक्नुहुनेछ, किनकि यो 8 देखि 9 बजे यही रमाइलो टिभीमा हामी हुन्छौँ। 9 बजेपछि हामी अर्को टेलिभिजनमा यस्तै लाइभ कार्यक्रम ग्रहफल कार्यक्रम चलाउँछौँ। 11 बज्छ हामी घर पुग्दा। 11 बजेपछि तपाईँ बेलुका 7 बजेभित्र मेरो ठेगानामा तपाईहरू आफ्नो समय बुक गरेर आउन चाहनुहुन्छ भने त्यो मोबाइल नम्बरले तपाईहरूलाई पक्का पक्की ठेगाना पत्ता लगाइदिनेछ। कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ? आजको बिहान अब सर्वप्रथम अब सुरुवात हुँदैछ। अब 1 घन्टा तपाईँ संसारभरि बसेका दर्शक र हामी बीच संवाद चल्नेछ। कोही दर्शक संवादका लागि आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ? सर्वप्रथम उहाँलाई पहिलो दर्शकका रूपमा आज हामी भित्र्याउन चाहन्छौँ। उहाँलाई स्वागत छ। हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सिन्धुपाल्चोकबाट राधिका बस्नेत।
राधिका बस्नेतजी हुनुहुन्छ सिन्धुपाल्चोकदेखि।
मेरो छोरोको बारेमा।
कसको बारेमा जान्न चाहनुहुन्छ राधिकाजी?
हजुर, मेरो छोरोको जन्म 2075 साल माघ 12 गते शनिबार।
छोराको बारेमा जान्न चाहनुहुन्छ। 12 गते माघ महिना, कति साल? 2000।
शनिबार बिहान 11 बजेर 18 मिनटमा।
राधिकाजी, कति सालको जन्म हो छोराको?
हजुर,
कति साल?
बाबुको जन्ममिति।
75 साल। तपाईँ बिदा भइसक्नु भएको छ। दर्शकबिन, राधिका हमालजी हुनुहुन्थ्यो सिन्धुपाल्चोकदेखि, तर उहाँले आफ्नो जन्म साल महिना तरिकाले नबताइकन उहाँ बिदा भइसक्नु भएको छ। त्यसका दर्शकहरूले यस्तो डिस्टर्ब मात्रै गर्नुभयो। उहाँले संसारका पढे लेखेका व्यक्तिहरूलाई, दर्शकहरूलाई डिस्टर्ब गर्नुभयो, किनकि तरिकाले आउनु भएन। मोबाइलमा रिचार्ज नभएका दर्शकहरूले फोन गरेर मिसकल मारे जस्तो मात्रै गर्नुभयो। त्यसले गर्दा त्यसो नगरिदिनु होला। तपाईँ राधिका हमालजी सिन्धुपाल्चोकमा तपाईँलाई चिन्ने व्यक्तिहरूले बेकारमा डिस्टर्ब गर्यो कार्यक्रममा भनेर तपाईँलाई आरोप लगाउन सक्छन्। त्यसले गर्दा विचार पुर्याउनु होला। जो दर्शक कार्यक्रममा समझदार हुनुहुन्छ, पढे लेखेको व्यक्तिको बारेमा मात्रै जानकारी लिनुहोस्। भर्खर जन्मिएका व्यक्तिहरूको बारेमा जानकारी लिएर तपाईँहरूले डिस्टर्ब गर्नुहुन्छ यो कार्यक्रममा। अलिक पढे लेखेको, कम्तीमा पनि एसईई दिएर बसेका तपाईँका छोराछोरी अथवा एसईको पूर्व तयारी गर्दै गरेका छोराछोरीका बारेमा मात्रै जानकारी लिनुहोस्। त्यहाँभन्दा मुनिका साना बच्चाका बारेमा जानकारी लिएर त तपाईँहरूले डिस्टर्ब मात्रै गर्नुहुन्छ। तपाईँहरूले केही पनि जानकारी पाउनुहुन्न त्यस्तो उसमा, किनकि उनीहरू त्यो योग्यता हासिल गरेकै छैनन्, त्यो उमेर पुगेकै छैन। केही लिने हो भने त्यो योग्यता पात्रता भएका व्यक्तिहरूका बारेमा मात्रै तपाईँहरूले हामीलाई सोधखोज गर्नुहोस्। त्यत्तिकै अरूलाई डिस्टर्ब हुन्छ, किनकि यहाँ त बडा बडा महत्त्वाकांक्षी दर्शकहरू चाहिँ लाइनमा हुनुहुन्छ, धेरै पढे लेखेका दर्शकहरू लाइनमा बसिरहनु भएको छ। उहाँहरूलाई तपाईँहरू जस्ता व्यक्तिहरूले डिस्टर्ब गरेर चाहिँ उहाँहरूले मौका पाउनुहुन्न। त्यसले गर्दा मौका दिनुहोला। बडा बडा जुन पढे लेखेका विद्वान अथवा समझदार अथवा केही योजना लिएर अगाडि बढ्ने खालका, किनकि यो त कार्यक्रम ग्रहफल हो, यो त एक सेकेन्डको महत्त्व राख्ने कार्यक्रम हो, यो टेलिभिजनको कार्यक्रम हो। यसमा तपाईँहरूले डिस्टर्ब भने नगर्नुहोला। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत छ। हेलो,
गुरु नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पोखरादेखि अर्जुन भण्डारी बोलेको।
अर्जुन भण्डारीजी हुनुहुन्छ पोखरादेखि। अर्जुनजी, कसको बारेमा?
मेरै बारेमा जान्न चाहन्छु।
ल जन्ममिति बताउनुहोस्।
मेरो चाहिँ जन्ममिति चाहिँ 2053 03 8 गते।
038 गते त 55 कि 53?
53।
53, 53।
हजुर, 53।
समय प्लिज, समय बताउनुहोस्।
समय चाहिँ बेलुकाको 6 बजेर 21 मिनट।
कहाँको जन्म होला यो?
यो कास्की जिल्ला,
कास्कीको के भन्ने ठाउँ?
तालचोक।
अहिले पोखराको के भन्ने ठाउँमा हुनुहुन्छ?
अहिले म तालचोक भन्ने ठाउँमा।
के बारेमा जान्न चाहनुहुन्छ?
अब मेरो पढाइ कस्तो हुन्छ, बिजनेस व्यापार कस्तो हुन्छ, भविष्य कस्तो हुन्छ?
कतिमा पढ्दै हुनुहुन्छ? शिक्षा कुन लेभलको र के फ्याकल्टी छ तपाईँको?
मैले चाहिँ ब्याचलर माइक्रोबायोलोजी पढेँ अहिले,
माइक्रोबायोलोजीबाट ब्याचलरको अहिले रनिङमा हुनुहुन्छ, सकिनुभयो, अब चाहिँ तपाईँ डिग्रीको तयारी गर्दै हुनुहुन्छ।
सकेको अहिले। हजुर, अब चाहिँ मास्टर्स पढ्ने हो, बिजनेस पनि गरिरहेको छु।
यस्ता तपाईँ जस्ता दर्शक यो कार्यक्रममा आउनुपर्ने हुन्छ होइन?
हजुर
हामी तपाईँ जस्तालाई नै यो कार्यक्रममा निम्तो बाँडिरहेका छौँ। तपाईँ जस्ता मान्छे आउनुभयो भने हामीलाई बताउन मजा आउँछ, आनन्द आउँछ, तपाईँले बुझ्नुहुन्छ।
हजुर हजुर
अब भर्खर जन्मिएका व्यक्तिहरूको बारेमा जानेर त न उनीहरूले बुझ्छन्, न उनीहरूका जसले सोध्दै हुनुहुन्छ उहाँहरूले पनि बुझ्नुहुन्न।
हजुर।
त्यसले गर्दा पढे लेखेका दर्शकहरू मात्रै यो कार्यक्रममा प्रवेश पाउनु भनेर हामी आह्वान गरिरहेका छौँ। यी तपाईँ आउनुभयो, हामीलाई खुसी लाग्यो। समग्र शिक्षाको बारेमा तपाईँ अगाडि बढ्न खोज्दै हुनुहुन्छ, माइक्रोबायोलोजी लिएर तपाईँ अगाडि बढ्न खोज्दै हुनुहुन्छ। अनि अब स्वदेशमै अगाडि बढ्ने या विदेशको तयारी गर्दै हुनुहुन्छ?
मेरो चाहिँ बिजनेस छ गुरु, अहिले बिजनेस गरिरहेको छु। त्यो बिजनेस कस्तो हुन्छ?
विदेशको कुन देश गर्दै हुनुहुन्छ? America, Australia, Japan, New Zealand, कतातिर?
होइन, बिजनेस यहीँ नेपालमै बिजनेस गरिरहेको छु।
नेपालमै बिजनेस गर्दै हुनुहुन्छ। के को बिजनेस गर्दै हुनुहुन्छ?
मेरो चाहिँ रिजोर्ट छ, स्विमिङ पुल र रिजोर्ट।
हजुर, स्विमिङ पुल, रिसोर्ट पोखरामै छ।
स्विमिङ। हजुर हजुर,
अब आम पब्लिकलाई छ अथवा विदेशी सैलानीहरूलाई मात्रै छ?
सबैजनालाई हुने खालको।
सबैलाई छ। अलिक स्पेसी अलिक महँगो होला होइन?
ठिकै छ सर, त्यस्तो महँगो पनि छैन।
ठिकै छ भने त्यसबाट तपाईँलाई कस्तो हुन्छ, के हुन्छ? अनि माइक्रोबायोलोजी लिएको व्यक्ति त्यतातिर कसरी ढल्नुभयो नि?
हजुर,
त्यहाँको प्रभाव होइन?
बिजनेस चाहिँ सानैदेखि गर्ने मन भयो।
धन आकर्षण, धनले आकर्षण बढायो होइन?
हजुर
विषय त तपाईँको विपरीत छ र पनि तपाईँ त्यता लाग्नुभयो र पनि खुसी छ। हामीलाई पढे लेखेका व्यक्तिको चाहिँ खाँचो छ।
हजुर
तपाईँ पढे लेखेको हुनुहुन्छ, बिजनेस व्यापार जुनसुकै पेसा सेक्टरमा जता जान सक्नुहुनेछ।
हजुर
समग्र बिजनेस लगायत तपाईँको जीवनको बारेमा जान्न चाहनुहुन्छ।
हजुर। अनि मेरो वैवाहिक जीवन, अब बच्चा बच्ची कस्तो हुन्छ?
वैवाहिक जीवनमा बाँधिनु भयो कि छैन?
विवाह चाहिँ भइसक्यो, अब बच्चा बच्ची कस्तो के हुन्छ, कसो हुन्छ?
हजुर, सन्तान आदि इत्यादि सबैका बारेमा कति चाँडो चाँडै तपाईँले निर्णय लिनुभयो।
अब
माङ्गलिक हुनुहुन्छ नि, यसले विचार गर्नुपर्छ। हरेक चिजको सीमा हुन्छ, हरेक एउटा टाइम टेबल हुन्छ।
हजुर हजुर हजुर
तपाईँले म्याप बनाएर मात्रै प्रकृतिले तपाईँलाई त्यो बाटो खुल्ला गरिदिँदैन, यो पनि विचार गर्नुहोला होइन?
हजुर हस्, हुन्छ गुरु,
एउटा क्षेत्रमा तपाईँ अब्बल दर्जामा नाम गनिन सक्नुहुनेछ अथवा तपाईँको दिमाग त्यहाँ लागू हुन सक्छ, तर समग्र जीवनमा तपाईँले चाहिँ म्याप बनाए अनुसार, तपाईँले आफ्नो लोकेसन बताए अनुसार तपाईँ अगाडि नपुग्न सक्नुहुनेछ। त्यसले गर्दा विचार गर्नु, धैर्य गर्नु र बिस्तारै अगाडि बढ्नु होला है त।
हुन्छ हुन्छ
हाम्रो शुभकामना छ।
हुन्छ हुन्छ गुरु।
ल फोन राख्नुहोस्।
हस्।
पोखरादेखि हुनुहुन्थ्यो, बडा म्याच्योर्ड प्रवृत्तिको व्यक्ति हुनुहुन्थ्यो, बुद्धिमान हुनुहुन्थ्यो। यस्ता दर्शक आयो भने हामीलाई एक एक घन्टा उहाँहरूकै बारेमा मात्रै जानकारी गराउन आनन्द आउँछ। तपाईँ आउनुभयो, तपाईँका बारेमा हामी जानकारी अवश्य पनि दिनेछौँ र तपाईँले पनि मजाले फेसबुक मार्फत तपाईँका जिज्ञासाहरू लिनुहोस् र तपाईँले आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, किनकि यो कार्यक्रम फेसबुक लाइभ पनि भइरहेको छ। तपाईँ फेसबुक हेर्नुहोस् र रमाइलो टिभीको पेजलाई लाइक गर्नुहोस् र इन्टरनेट भएको ठाउँमा बस्नुहोस् र यो फेसबुक मार्फत तपाईँ हेर्नुहोस्। तपाईँका आफन्तजनहरूलाई, जति पनि तपाईँका साथीभाइहरू हुनुहुन्छ सबैलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। तपाईँको सिंह राशिमा गणना हुने भयो। टीकाराम तपाईँले नाम राख्नुहोला, ओरिजिनल नाम भने तपाईँको टीकाराम रहन गयो। सिंह राशिमा गणना हुने भयो। वृश्चिक लग्नको आकृतिको हुनुभयो। लग्नलाई शरीरको स्ट्रक्चर, शरीरको बनावट, व्यक्ति कस्तो प्रकृतिको छ, कुन गुणको छ, कुन हाइटको छ, कुन कलरको छ, कस्तो खालको उसको हरेक चाहिँ एक्टिभिटीहरू छन् अथवा गतिविधिहरू छन् भन्ने जानकारी लग्न कुण्डली मार्फत जानकारी मिल्ने गर्दछ। लग्न कुण्डलीकै आधारमा व्यक्तिको स्वभाव, गुण, आकार, आकृतिहरू को चाहिँ निर्माण हुने गर्दछ। तपाईँ वृश्चिक लग्नको आकृतिको हुनुभयो। लग्नको मालिक तपाईँको मङ्गल, मङ्गललाई युवा अवस्थाको ग्रह भनिन्छ। मङ्गललाई एक प्रकारको प्रशासनिक ग्रह भनिन्छ। मङ्गललाई सेनाधिपति ग्रहका रूपमा परिभाषा गरिएको छ। मङ्गललाई भूमिसँग सम्बन्धित ग्रहका रूपमा पनि परिभाषा गरिएको छ भने मङ्गललाई ब्लड सर्कुलरको ग्रहका रूपमा पनि मानिन्छ।
तपाईको मंगल सप्तम स्थानमा गएर बस्यो, लग्नमा उसले दृष्टि दिने भयो, तपाई तरोताजा एकदम फुर्तिलो स्वभावको व्यक्तित्व तपाईलाई मंगलले बनाइदिने भयो। धन वाणी बुद्धिको कारक हो बृहस्पति, वाणीमै छ, भर्खरको उमेरको हुनुहुन्छ, 53 साले व्यक्ति कुनै धेरै त्यस्तो धेरै जानकारी पनि छैन, धेरै व्यवहारिक पनि हुनुभएको छैन, र पनि त्यो बृहस्पतिले तपाईको ओजस्वी र तेजस्वी वाणीहरू तपाईबाट मुखाग्रित गराइदिने भयो भनेको तपाई अलिक मेच्योर्ड प्रवृत्तिकै स्वभावको हुन सक्नुहुने भयो अथवा बन्न सक्नुहुने भयो। पराक्रम र सुख कारक हो शनि ग्रह, शिक्षाको क्षेत्रमा छ, शिक्षाको मालिक धनमा छ, त्यसले गर्दा शिक्षा सँगसँगै माइक्रोबायोलोजी पढ्दै गरेको एक प्रकारको विद्यार्थीले चाहिँ तपाईले टुरिज्मको व्यापार व्यवसायहरू अथवा अहिलेको आधुनिक व्यापारहरू गरेर तपाई आनन्दले धनका स्रोतहरू पनि फेला पारिरहनु भएको छ। दाम्पत्यमा भने माङ्गलिक योग भयो, त्यसले गर्दा वैवाहिक जीवन विचारपूर्वक तपाईको अगाडि बढ्ने भयो। आयु दीर्घायु छ, भाग्यले साथ दिनेछ। लाभमा राहु छ, राहु भने अलिक उतार चढावको ग्रह भनिन्छ। राहुले सेयर मार्केटको जस्तो ग्रह हो राहु भनेको। राहु राम्रो भयो भने व्यक्तिले सेयर मार्केटमा राम्रा लगानीहरू लगाउन सक्छ। अब जेमा पनि सेयर छ अहिलेको जमानामा, सुनमा सेयर छ, प्याज लसुनमा त सेयर, आलुमा पनि सेयर छ। भनेपछि जेमा पनि तपाईँ सेयर मार्केटमा हाबी बन्न सक्नुहुने भयो अथवा त्यहाँ लाग्न सक्नुहुने भयो। तर त्यो राहुलाई मनाएर मात्रै तपाईँ अगाडि बढ्नुहोला। राहुको एउटा गोमेद भन्ने रत्न हुन्छ, जो तपाईँ त्यो विषय पढ्नुभएको छ नि, तपाईँ त माइक्रोबायोलोजी पढ्नुभएको छ, यही एस्ट्रोलोजी पढेका व्यक्तिहरू मार्फत अथवा यस्तै ग्रहफलहरू जानकार व्यक्तिहरू मार्फत तपाईँले त्यो चाहिँ गोमेद भन्ने रत्न पनि धारण गर्न सक्नुहुने भयो, कि त्यसले तपाईँलाई ब्यालेन्स बनाउने भयो। अहिलेको अवस्था, अहिलेका ग्रहका गतिविधिहरू तपाईँका कस्ता चलिरहेका छन् भन्ने जानकारी हामी दिइरहेका छौँ। चन्द्रमासँग अहिले तपाईँलाई अलिकति केतु भन्ने अलिक छटपटाटवाला ग्रह चलिरहेको छ, त्यही भएर यी ग्रहका दोष हटाउँदै तपाईँ आफ्नो बिजनेस व्यापार अथवा अब माइक्रोबायोलोजी पढेको विद्यार्थीले त शिक्षालाई, साइन्सलाई पनि प्राथमिकतामा राख्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। पोखरा सुन्दर नगरीदेखि हुनुहुन्थ्यो र उहाँले माइक्रोबायोलोजीमा अध्ययन अध्यापन गर्दै गरेको विद्यार्थी र व्यापारी सँगसँगै दुइटै काम उहाँ अगाडि बढाइरहनु भएको छ। अहिलेको आधुनिक जमानाको हुनुहुन्छ र उहाँले यो कार्यक्रममा फोन लगाउनु भयो र उहाँलाई पनि हामीले जानकारी दियौँ र उहाँको एउटा राहु ग्रह चल्दैछ, त्यो राहुको उपचार तपाईँले खोज्नुहोला, तपाईँलाई जानकारी छैन भने हाम्रो मोबाइलमा सम्पर्क गर्नुहोला भनेर उहाँलाई हामीले विदा गरिसकेका छौँ। दर्शकबिन, तपाईँ पनि कार्यक्रम ग्रहफलमा जानकारी लिन चाहनुहुन्छ, अलिक महत्त्वाकांक्षी हुनुहुन्छ, अलिक विद्वान हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, कम्तीमा पनि एसईई को तयारी दिँदै हुनुहुन्छ, 10 कक्षाको परीक्षा 9 देखि उँभोका विद्यार्थीहरूका बारेमा जानकारी लिनुहोस्, हामी आनन्दले तपाईँहरूलाई जानकारी गराउँछौँ। भर्खर जन्मिएका व्यक्तिका बारेमा जानकारी लिएर तपाईँहरूले डिस्टर्ब पनि गर्नुहुन्छ र हामीलाई त्यो आनन्द, त्यो जाँगर चल्दैन। त्यसले गर्दा जाँगर चल्ने खालको केही यसलाई केही बताउँदा केही उपलब्धि हासिल गर्छ यो व्यक्तिले भन्ने व्यक्तित्व आयो भने त्यो आनन्द आउँछ। भर्खरका चाहिँ व्यक्तिहरूको बारेमा त के बताउने र बताउने ठाउँै हुँदैन। त्यही भएर तपाईँहरू त्यस्तो खालको दर्शक हुनुहुन्छ, बुद्धिमान दर्शक, सदरमुकामवासी हुनुहुन्छ र जसरी पोखरा अथवा बुटवल अथवा तपाईँ जहाँ जहाँका जति पनि ठाउँको व्यक्ति हुनुहुन्छ, तपाईँ यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। 51 72 150मा हामीलाई फोन गर्नुहोला। 98 41 45 43 25 नम्बरमा मसँग भेट्न आउन चाहनु हुने दर्शकहरू धेरै हुनुहुन्छ। उहाँहरूले मेरो ठेगाना खोजिरहनु भएको छ, मेरो ठेगाना कहाँ होला, कति बजे भेट्न सकिन्छ, उहाँलाई चाहिँ बुक गर्नुपर्छ अथवा कसरी आउनुपर्छ भन्ने जानकारी राख्न चाहनुहुने दर्शकहरूका लागि हामीले मोबाइल नम्बर तपाईँहरूलाई दिइरहेका छौँ। 98 41 45 43 25 नम्बर। त्यो मोबाइल नम्बरले ठेगाना मात्रै पत्ता लगाइदिन्छ। आज बिहान यो कार्यक्रम रिपिट पनि हुन्छ। बिहान 4 बजेदेखि नै तपाईँहरू त्यो कार्यक्रममा फोन लगाउनुहुन्छ, जो कि तपाईँको पनि समय बर्बाद, हामीलाई पनि समय बर्बाद, हामीलाई पनि डिस्टर्ब गर्नुहुन्छ। हाम्रो सन्ध्यावन्दन गर्ने टाइम हुन्छ बिहान 4 बजे। त्यो सन्ध्यावन्दन गर्ने टाइममा तपाईँहरूले मोबाइलमा फोन गरेर बेकारको डिस्टर्ब मात्रै गर्नुहुन्छ। त्यही भएर हामी यो कार्यक्रममा विशेष गरेर यो 8 देखि 9 बजे रमाइलो टिभीको कार्यक्रममा अलिक तपाईँहरूलाई सम्झाउने प्रयास गरिरहेका छौँ कि यो कार्यक्रम त 8 देखि 9 बजेको मात्रै हो। यसमा फोन गर्दाखेरि यसरी डाइरेक्ट जानकारी लिन चाहनुहुन्छ भने 01 51 72 150मा मात्रै फोन गर्नुहोला। मोबाइलमा फोन गर्दाखेरि तपाईँ आउन चाहनुहुन्छ, तपाईँ आफन्तलाई पठाउन चाहनुहुन्छ भने मात्रै त्यो मोबाइलमा फोन सम्पर्क गरिदिनु होला।
समझदार दर्शकहरूले बुझ्नुहुन्छ, अब नसमझदार अथवा अब जान्दै नजान्ने दर्शकहरूलाई त भनेर पनि लाग्दैन। त्यस्तो जस्तो स्थिति हामीले बेहोरिसकेका छौँ, त्यही भएर हामी तपाईँहरूप्रति नै गुनासो पोखिरहेका छौँ। कोही दर्शक यो कार्यक्रममा आफ्नो जानकारी लिने हेतुले उपस्थिति जनाइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत छ। हेलो
हेलो गुरु दर्शन,
दर्शन, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सुनसरीको इटहरीबाट योग्यराज अधिकारी बोल्दैछु हजुर।
यज्ञराजजी हुनुहुन्छ इटहरीदेखि। यज्ञराजजी कसको बारेमा?
मेरो आफ्नै बारेमा गुरु।
ल जन्ममिति बताउनुहोस्।
मेरो 17 गते मङ्सिर
17 गते मङ्सिर, साल बताइहाल्नुहोस् फटाफट।
2024 साल
24 साल, समय पनि बताइहाल्नुहोस् फटाफट।
बिहान 3:30 बजे हो गुरु।
कहाँको जन्म होला यो?
यो खोटाङको हो।
ओ खोटाङको। अहिले तपाईँ इटहरीको चोकमै हुनुहुन्छ,
हजुर, चोकभन्दा अलिक दक्षिणपट्टि छु गुरु।
दक्षिणपट्टि भनेको विराटनगर साइडतिर।
हजुर हजुर, विराटनगर लाइन पर्छ हजुर।
विराटनगर धरान अनि उता पूर्व कतातिर अनि पश्चिम त यता काठमाडौँ आउने बाटो भयो त्यो चोक भने त्यो चोकमा हुनुहुन्छ र के बारेमा जान्न चाहनुहुन्छ?
हजुर, मेरो डिटेलमै जान्न खोजेको गुरु, खै काम गरेको कुनै पनि सफल हुँदैन कि गुरु, केले गर्दा हो, कुन ग्रह रहेछ के रहेछ भनेर गुरु।
के गर्दै हुनुहुन्छ तपाईँ अहिले? के काम गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ अहिले? के गर्दै हुनुहुन्छ? ढिकै उमेरको
अहिले त सामान्य यसो प्राइभेट जब गर्दैछु गुरु।
प्राइभेट जब गर्दै हुनुहुन्छ र सन्तुष्टि छैन जीवन, जबरजस्ती चलाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर,
किन सन्तुष्टि भएन? आफैले केही नगरेर अथवा हुँदै नभएर?
गर्न त खोजेको गुरु, धेरै त्यो क्षेत्रमा चाहिँ हात हालियो, कुनै पनि सक्सेस भएन गुरु।
गर्न त खोज्यो तर तरिकाले गर्न खोजिएन, अन्धाधुन्द देखा सिकीवाला मात्रैमा गइयो होइन?
हजुर हजुर
तरिकाले, सिस्टमले अनि जानकारी लिएर गर्न खोजिएन, अन्धाधुन्दै चलियो, देखा जाएगा भन्ने खालको स्थितिमा आयो होइन?
हजुर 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 हजुर
त्यसले गर्दा त्यस्तो स्थितिले त व्यक्ति जबरजस्तीको जिन्दगी हुन्छ, पृथ्वीको भार हुन्छ भनेको छ शास्त्रमा। त्यसले गर्दा भार नबनिकन उद्धार गर्नुहोला, आफैलाई उद्धार गर्नुहोला र पृथ्वीलाई पनि भारी नबन्नुहोला भने समग्र अब दाम्पत्य पारिवारिक सुख सुविधामा तपाईँ रुमल्लिसक्नु भएको छ।
हजुर हजुर
खुसी त हुनुहुन्न भनिहाल्नुभयो, रुमल्लिने मेलो मात्रै मेसो मात्रै गर्दै हुनुहुन्छ भने अब कतातिर जाँदाखेरि अबको जीवन, अन्तिम जीवन मेरो अलिकति आत्मसन्तुष्टिदायक हुन्छ भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर सर, हजुर गुरु,
तपाईँको भाव यस्तै यस्तैको सेरोफेरोमा घुमिरहेको छ। ल ठिकै छ, तपाईँ फोन राखेर आफ्ना भावनाहरू यसमा पोख्नुभयो।
हजुर।
अब यसको चाहिँ भावनाको चाहिँ कदर गर्दै तपाईँ आत्मसात गर्नुहोला है त। इटहरीदेखि हुनुहुन्थ्यो, पूर्वको इटहरी बडा सुन्दर। हामी दन्तकाली उता चाहिँ तपाईँको धरानको चाहिँ पिण्डेश्वरमा जाँदाखेरि हामीले त्यहाँको बारेमा जानेका छौँ भने पिण्डेश्वर संस्कृतको गुरुकुल, यो पनि सरकारी गुरुकुल हो। त्यहाँ ठुलो चाहिँ लगभग आचार्यहरूको पढाइ हुन्छ। त्यसले गर्दा हामी त्यहाँ दर्शन गर्न गएका छौँ भने तपाईँ त्यही छेउछाउको हुनुहुन्छ, बडा राम्रो व्यक्ति हुनुहुन्छ र तपाईँले आफ्नै बारेमा जान्न चाहनुभयो। तपाईँको धनुराशिमा गणना हुने भयो। यज्ञनिधि, यज्ञराज, यज्ञप्रसाद, यज्ञ अथवा यस्तै यस्तै नाम तपाईँका रहन जाने भए धनुराशिको तपाईँको स्वभाव हुने भयो भने आकृति भने तुलाको हुने भयो। तुला भनेको शुक्र, शुक्रको प्रभावित व्यक्ति इमोसनल, भावनात्मक सम्बन्ध अथवा भावुकताका निर्णयहरू धेरै परसम्म टिक्दैनन् भन्ने खालको ग्रह तपाईँमा लागू हुने भयो। लग्नमा केतु छ, गर्न त धेरै थोक गर्न खोज्नुभयो तर अलिक सकसके प्रवृत्ति, एकाग्रतामा कमी कमजोरीहरू, अस्थिरतामा कमी कमजोरीको कारणले तपाईँका गतिमा अगाडि ग्रहले नबढाउने भयो। धन वाणी बुद्धिको कारक मङ्गल, मङ्गललाई प्रशासनको ग्रह भनिन्छ। आर्मीमा, पुलिसमा, प्रशासनमा, सेक्युरिटिजमा अथवा कुनै पनि त्यस्ता खालका प्रशासनिक कामहरू तपाईँ मार्फत अगाडि बढ्न सक्ने भए। पराक्रम बृहस्पतिले राम्रै बनाउने भयो तर लाभमा गएर बसेको छ। फिल्टर सम्पत्ति, जीविका उपार्जनका लागि मात्रै सम्पत्ति तपाईँलाई प्राप्त हुने भयो। बृहस्पति ग्रह कुनै 2 नम्बरी 4 नम्बरी, 2 दिनमा 2 गुणा, अहिले त राति 4 गुणा, अहिले त यो अहिलेको 21औं शताब्दीमा राति 4 गुणा दिनमा 8 गुणा भन्ने चाहिँ शब्द प्रयोग गर्न थालेका छन्। त्यसले गर्दा तपाईँको त्यस्तो नहुने भयो। जीवन गुजारा गर्ने खालको सम्पत्ति मात्रै तपाईँमा रहिरहने भयो। तपाईँले त्यस्तो दिनमा 8 गुणा गर्न थाल्नुभयो भने त्यो लफडा झमेला र विवादबाट तपाईँबाट फुत्किने भयो। रोग व्याधिहरू नलाग्ने भए दाम्पत्य जीवन सहजतापूर्वक तपाईँ अगाडि हुर्काई बढाई अगाडि बढाउन सक्नुहुने भयो। आयु दीर्घायु छ, भाग्यको मालिक हो बुध ग्रह, धन वाणी बुद्धिमै गएर राम्रै भूमिकामा बसिरहेको छ भने अहिले ग्रह दशा भने तपाईँका त्यति राम्रा देखिएनन्। अहिले भने तपाईँलाई राहु भन्ने ग्रह छ, राहु त अलगाववादी ग्रह हो।
राहु निराशावादी ग्रह हो। राहुले व्यक्तिलाई सुखी राख्दैन, राहुले व्यक्तिलाई अप्ठ्यारोमा पार्छ, राहुले व्यक्तिलाई चित्तको वृत्ति निरोध गर्दैन। चित्तवृत्ति निरोध भन्छ, योग गर्नुपर्छ, त्यो पनि अष्टाङ्ग योग, त्यसमा पनि हठ योग। ती योगहरू गरेर तपाईले यो ग्रहको पनि शान्ति गर्दै तपाई आफ्नो जीवनमा अगाडि बढ्न सक्नुहुनेछ। किनकि 50, 51, 52 वर्षको हाराहारीमा तपाई अगाडि बढिसक्नु भएको छ। अब त तपाई वानप्रस्थी जीवन जिउने बेला भइसकेको छ। वेदको भाषाले अथवा वेदमा संविधान, यो विश्वमा संविधान भनेकै वेद हो। संसारको बेग्ला बेग्लै संविधान हुन्छन्, आफ्नो आफ्नो देशअनुसार आफ्नो आफ्नो अनुकूलताका संविधानहरू बनाउँछन्, तर प्राकृतिक संविधान भनेको वेद हो। त्यो वेदले त 50 वर्षसम्म मात्रै गृहस्थीको चाहिँ भार बोक, त्यस पछाडि वानप्रस्थी बन भन्छ। अब बाँकी तपाईँको इच्छा भयो। तपाईँलाई धन्यवाद। इटहरी चोक, विराटनगर अथवा त्यस्तै ठाउँदेखि तपाईँ यज्ञनिधिजीले आफ्नै बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकवृन्द, तपाईँ पनि जुनसुकै ठाउँमा, हिमालमा, पहाडमा, तराईमा, मधेसमा, काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुरभित्र बसेर यो कार्यक्रमको प्रतीक्षा गरिरहनु भएको छ, हेरिरहनु भएको छ। यसमा तपाईँ पनि जोर जबरजस्ती गरिरहनु भएको छ। यो कार्यक्रम जसरी हामी अहिले तपाईँलाई जोर जबरजस्ती गरेर बताइरहेका छौँ, तपाईँहरू पनि जोर जबरजस्ती गरेर यो कार्यक्रममा पसिना छुटाएर यो कार्यक्रममा आउने प्रयास गरिरहनु भएको छ। तर अब पसिना छुटाउनु भयो, कार्यक्रममा पनि फोन लगाउनु भयो, साना बालक बच्चाहरूको बारेमा जानकारी लिएर बेकारमा यो समय बर्बाद नगर्नु होला। अलिक पढे लेखेका, अलिक केही गर्ने उत्सुक व्यक्तिहरूको बारेमा जानकारी लिनुहोला भनेर पनि हामी तपाईँहरूलाई बारम्बार बताइरहेका छौँ। त्यस्ता बुझ्ने दर्शकहरूको बारेमा हामी जानकारी गराउनेछौँ। 51 72 150, त्यसका लागि हामीले तपाईँहरूलाई छुट दिएका छौँ। यो नम्बरमा होडबाजी गर्नुहोस्। 20 लाख दर्शकले भेट्नु भएको छ। तपाईँ 21 लाख नम्बरमा आउनुहोस् अथवा 6 महिना, वर्ष दिन, 2 वर्ष, 4 वर्ष पनि लगाउन सक्नुहुनेछ। प्रयास भने तपाईँ जारी राख्नुहोस्, किनकि हामीले यो कार्यक्रम चलाएको 16 वर्ष अगाडिदेखि हो। दुई दुईवटा टेलिभिजनमा लाइभ कास्टिङ 2-2 घन्टा चलाउनु भनेको लडतरो काम होइन। यसका पनि बडा चाहिँ एग्रिमेन्टहरू हुने गर्दछ। धेरै विधि छन् यहाँ चाहिँ यसरी कार्यक्रममा आउनका लागि ठुलो एग्रिमेन्टको हिसाब किताबले आउनुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँ यो कार्यक्रम त्यही भएर यो कार्यक्रममा बुझ्ने समझदार जानकार व्यक्तिहरूले फाइदा लिउन् भनेर हामीले यो कार्यक्रम चलाएको। तपाईँ फाइदा लिन चाहनुहुन्छ, समझदार हुनुहुन्छ, तपाईँको रोड म्यापको बारेमा जान्न चाहनुहुन्छ, तपाईँ अड्किनु भएको छ बिच बाटोमा भने हामी तपाईँलाई त्यो बाटो यो क्लियर बाटो यतातिर जानुहोस् भनेर हामी तपाईँलाई जानकारी गराइदिन्छौँ, पुस गराउँछौँ, ठेलिदिन्छौँ हामी तपाईँलाई। यो कार्यक्रम त्यस्तो पनि कार्यक्रम हो, प्राकृतिक सूचना दिन्छौँ हामी र केही त्यस्ता अवरोधहरू छन् भने यो कारणले हटाउनुहोस् भनेर पनि जानकारी लिन्छौँ। यस्तो बुझ्ने दर्शक हुनुहुन्छ भने 51 72 150 मा हामीलाई सम्पर्क गर्नुहोस्। मसँग प्राइभेट भेट्न चाहनुहुन्छ भने 98 41 45 43 25 नम्बरमा मलाई भेट्न तपाईँहरूले ठेगाना पत्ता लगाएर आउनुपर्ने हुन्छ। मेरो ठेगानामा आउनुपर्ने हुन्छ। पर्मानेन्ट ठेगाना छ, पर्मानेन्ट घरै चाहिँ छ, त्यो घरमा तपाईँहरू आउन सक्नुहुनेछ। कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रममा स्वागत छ। हेलो,
हजुर, नमस्ते गुरु।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म चितवनबाट सरस्वती धिताल।
सरस्वती धितालजी हुनुहुन्छ चितवनदेखि। कसको बारेमा सरस्वतीजी?
आफ्नै बारेमा।
आफ्नै बारेमा जान्नुहोस्। ल, फोन जन्ममिति बताउनुहोस्।
2053 साल कार्तिक 18 गते
कति गते? कार्तिकको 18 गते
11 बजे र 54 मिनट बिहान।
बिहानको 11 बजेर 54 मिनट। जन्मिएको ठाउँ कहाँ होला?
गोर्खा,
गोर्खा। अहिले तपाईँ चितवनको के भन्ने ठाउँमा हुनुहुन्छ?
भरतपुर।
भरतपुरमा हुनुहुन्छ। र के बारेमा जान्न चाहनुहुन्छ?
मेरो पढाइ, जागिर।
कतिमा पढ्दै हुनुहुन्छ?
हजुर, म अहिले ब्याचलर
ब्याचलर के विषय पढ्दै हुनुहुन्छ?
म्यानेजमेन्ट।
म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ। भरतपुरमा त मेडिकल कलेज छ, त्यही भएर मेडिकल त हो कि होइन भनेर सोधेको हामीले। भरतपुरमा मेडिकल कलेजमा चाहिँ हाम्रो एकजना भाइ पढ्दै हुनुहुन्छ, स्कलरसिपमा एमडी बन्दैछ मेरो भाइ। चाहिँ तपाईँको चाहिँ हामी प्रकाश अधिकारी भन्ने मेरो भाइ तपाईँको चाहिँ त्यहाँ सरकारले स्कलरसिप दिएर उसलाई सुरुदेखि नै स्कलरसिपमै पढेको छ। इन्डियन एम्बेसीले पनि उसलाई स्कलरसिपमा चाहिँ पढाइदिएको छ। प्रकाश अधिकारी अहिले एमडी को शिक्षा ग्रहण गरिरहेका छन्, त्यही चाहिँ तपाईँकै चितवनमै। भने तपाईँ व्यवस्थापन पढ्दै हुनुहुन्छ।
हजुर।
र के बारेमा जान्न चाहनुहुन्छ?
मेरो समग्र भविष्यको बारेमा जान्न चाहन्छु।
समग्र भविष्यको बारेमा जान्न चाहनुहुन्छ।
पढाइ।
पढाइ लेखाइकै बारेमा विशेष महत्त्व दिनुहोला। वैवाहिक जीवन तपाईँको अलिकति धर्मरवाला छ, त्यही भएर 28 वर्ष नपुगिकन विवाह नगर्नुहोला। प्राकृतिक गुण मिलेको व्यक्तिसँग मात्रै भावना साट्नुहोला।
हजुर।
पहिले प्राकृतिक गुण मिलाउनु होला अनि मात्रै साट्नु होला नि। फेरि चाहिँ कलेज स्कुल बङ्क गर्नुभयो, कलेज बङ्क गर्नुभयो अनि पछि यो प्राकृतिक गुण मिलेन भने तपाईँहरू केही उपायले पनि तपाईँहरूलाई चाहिँ सँगै राख्न दिँदैन। यसले छुटाउनु छ भनेपछि छुटाउँछ, त्यही भएर पहिले छुटाउँछ कि छुटाउँदैन विचार गरेर मात्रै त्यतातिर अगाडि बढ्नु होला है त। अहिलेको यो युवा हुनुहुन्छ, भर्खरकी हुनुहुन्छ, धेरै उमेरकी हुनुहुन्न, त्यही भएर हामीले तपाईँलाई सम्झाएका हौँ।
हजुर।
तपाईँ जस्ता युवा युवतीहरू बसमा छैन मेरो मन भनेर गीत गाउँदै रोडमा हिँडिरहेका छन्, त्यसले गर्दा बसमा राख्नु होला, त्यसलाई कोडा र लगाम लगाउनु होला है त। ल फोन लगाउनुहोस्, आहा फोन राख्नुहोस्।
हजुर।
चितवनदेखि हुनुहुन्थ्यो अहिलेकी युवा युवतीहरू बसमा छैन मेरो मन भनेर उहाँहरू बडा आनन्दले उत्सङ्गल तरिकाले स्वेच्छाचारी भएर चाहिँ परिवार र गार्जनका कुराहरूलाई माइनर गरेर तिमीहरूको र हाम्रो जेनेरेसन ग्याप भयो, तिमीहरू चाहिँ पौराणिक युगका हो, हामी अहिलेका 21औँ युगका हौँ हामी भनेर चाहिँ उनीहरू घमण्ड देखाएर अगाडि बढिरहेका छन्। त्यस्ता युवा युवतीहरूले संस्कार र संस्कृतिलाई अँगाले भने मात्रै जीवन अगाडि बढ्छ, न त धर्मरमा छ जीवन भन्ने पनि तपाईँले पनि बुझ्नुहोला, किनकि तपाईँ माङ्गलिक हुनुहुन्छ। कर्कट राशिकी व्यक्ति हुनुभयो र मकर लग्नको आकृति छ, शरीर भने तपाईँको हष्टपुष्ट बलियो, निडर र आत्मबली रहने भयो। प्रशासनिक क्षेत्रमा, आर्मीमा, पुलिसमा अथवा प्रशासनमा अथवा सरकारी जागिरमा तपाईँको राम्रो पकड रहन सक्ने भयो। धनको स्रोत हो शनि, पराक्रममा छ, पराक्रम गरे बापत तपाईँले धनका स्रोतहरू चाँडै भेट्टाउन सक्नुहुने भयो। पराक्रमको कारक बृहस्पति व्यय स्थानमा गयो, बाहिरका चाहिँ पराक्रमहरू देखाएर पनि तपाईँले धन चाहिँ भित्र्याउन सक्नुहुने भयो। सुखको मालिक हो मङ्गल अष्टममा छ, अन्य क्षेत्रका सुख तपाईँलाई प्राप्त हुने भए दाम्पत्य सुख, रगतमा जुन चाहिँ एक प्रकारको नेगेटिभ भावना पलाउने खालको जुन ग्रह मङ्गल, त्यसले दाम्पत्य सुखमा अलिकति बार्गेनिङ गर्ने भयो। शिक्षाको मालिक हो तपाईँको शुक्र ग्रह, अलिक मेहनत गर्नुभयो भने मात्रै शिक्षालाई बढाउन सक्नुहुने भयो, किनकि शुक्र निचो भएर बसेको छ। कन्याको शुक्रलाई यो ज्योतिष विज्ञानमा यो 22 वर्षे कोर्स हो, 22 वर्ष पढ्नुपर्छ, युनिभर्सिटीको विद्या हो यो। त्यो युनिभर्सिटीको विद्याले के बताउँछ भन्दा शुक्र त निचो छ, शुक्र निचो भयो भने त शिक्षालाई अगाडि बढाउँदा अलिकति अप्ठ्यारो हुन सक्छ अथवा त्यो शिक्षाबाट आत्मसन्तुष्टि प्राप्त नहुन सक्छ भन्ने अर्थ लाग्न सक्ने भयो। आयु दीर्घायु छ, भाग्य बलियो छ, मङ्गलबारको व्रत भने तपाईँले अनिवार्य बस्नुपर्ने भयो। जोडी वर्ष, जोडी अङ्क, जोडी बार तपाईँलाई फाप्ने भए सादा रङका हल्का रङका कपडाहरू तपाईँका लागि उत्तम र शुभ कलर रङ मध्येमा गरिने भए। अहिले केतु भनेको चलायमान, केतुलाई डिप्रेसन दिने खालको ग्रह, केतुले व्यक्तिलाई अनायासै झकझक्याउँछ, अनायासै विभिन्न खालका काल्पनिक कुरातिर व्यक्तिको ध्यान आकर्षित हुन्छ। त्यो केतुलाई मनाउँदै र मङ्गलको पनि उपासनाहरू गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, किनकि मङ्गल र केतुलाई बराबरका ग्रह, समग्रही भन्छ ज्योतिष विज्ञानमा। केतु र मङ्गल एकै नासका बराबरका चाहिँ जुरे गोरु जस्ता ग्रह हुन्, तिनीहरूले तपाईँलाई अलिकति ट्र्याकभन्दा बाहिरतिर लान सक्छन्। ट्र्याकमै रहने उपाय गर्नुहोला। तपाईँलाई धन्यवाद। चितवनको भरतपुर जहाँ मेडिकल कलेज छ, त्यो मेडिकल कलेजको छेउछाउदेखि तपाईँले आफ्नै बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। हिमाल, पहाड, तराई, मधेस, काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरभित्र हुनुहुन्छ, सिक्किममा हुनुहुन्छ, दार्जिलिङमा हुनुहुन्छ, देहरादुनतिर हुनुहुन्छ अथवा Europe, UK, Hong Kong, London, Australia जहाँ हुनुहुन्छ तपाईँ, जुन परिवेशमा हुनुहुन्छ, जुन स्थितिमा हुनुहुन्छ, यो कार्यक्रम हेर्दै हुनुहुन्छ, पक्कै हेर्दै हुनुहुन्छ, किनकि यो आज नयाँ कार्यक्रम होइन। यो टेलिभिजनमा पनि लाइभ कास्टिङ भइरहेको छ, तपाईँको हाते मोबाइलमा पनि यो लाइभ कास्टिङ भइरहेको छ। नयाँ हुनुहुन्छ, पहिलोचोटि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने रमाइलो टिभीको पेजलाई लाइक गर्नुहोस् र तपाईँ नेट भएको ठाउँमा हुनुहुन्छ। अहिलेको संसार नेट नभएको ठाउँ सायदै कोही होला, सबैसँग नेटको व्यवस्था छ, सबैसँग चाहिँ वाइफाईको सुविधा छ, सबैले डाटा कलेक्सन गर्नुभएको छ। त्यस्ता दर्शकहरू विशेष गरेर अहिलेका युवा युवतीहरूले हेर्ने कार्यक्रम हो।
अहिलेका चाहिँ लगभग लगभग एसएलसी दिँदै गरेका र चाहिँ पिएचडी गर्दै गरेका युवा युवतीहरूको यो कार्यक्रम हो। उहाँहरूले रुचाउने कार्यक्रम हो, उहाँहरूले बुझ्ने भाषा हामी प्रयोग गरिरहेका छौँ, किनकि त्यस्ता दर्शकहरूका लागि हामीले यो कार्यक्रम निर्माण गरेका हौँ। तपाईँहरूसँग सबै सुविधा छ, सबै लिनुभएको छ भने यो कार्यक्रम फेसबुकमा पनि तपाईँहरू हेर्नुहोला र तपाईँका चाहिँ आफन्तलाई सेयर गर्नुहोला। जति सेयर गर्नुभयो, जति यो कार्यक्रम फेसबुकमा हेर्नुभयो, त्यति चाँडो यो कार्यक्रममा आउन सक्ने तपाईँलाई सम्भावना रहन्छ। त्यही भएर जति सेयर गर्न सक्नुहुनेछ 51 72 150मा फोन गर्नुहोस्। 98 41 45 43 25 नम्बर जो प्राइभेट नम्बर हो, मोबाइल नम्बर भनेको प्राइभेट नम्बर हो। प्राइभेट नम्बरमा त काठमाडौँमा हुनुहुन्छ भेट्न आउनुहोस्, काठमाडौँ हुनुहुन्न भने तपाईँले आफन्तलाई पठाउनुहोस् भन्ने उद्देश्यले त्यो मोबाइल नम्बर हामीले तपाईँहरूलाई दिइरहेका छौँ। विचार गरेर मात्रै त्यसमा फोन सम्पर्क गर्नुहोला। विचार गर्नु भनेको बडा व्यापक ठुलो अर्थ लाग्छ, त्यो अर्थ लगाएर मात्रै तपाईँले त्यो मोबाइल नम्बरमा सम्पर्क गर्नुहोला। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? उहाँ मोबाइलबाट फोन गर्दै हुनुहुन्छ, घर कोठाभित्र बसेर फोन गर्दै हुनुहुन्छ। उहाँको फोनै धिप धिप बत्ती बले जस्तो छ, निम्न सक्छ। कहाँदेखि बताउनु भयो?
हजुर, ललितपुरबाट, ललितपुर।
ललितपुर। अलिक घरभित्र हुनुहुन्छ सायद तपाईँ, अलिक छतमा जानुहोस्।
हजुर।
अब रोडमा त कोलाहल छ, हल्ला मचेको छ, अब त भुइँमा त यहाँ खुट्टा टेक्ने ठाउँ छैन, अब आकाशमा छतमा गएर तपाईँले कुराकानी गर्नुहोस्। ललितपुरदेखि तपाईँको शुभ नाम?
हजुर, मेरो सन्जु पौडेल।
सन्जु पौडेलजी, कसको बारेमा?
मेरो आफ्नै बारेमा हो।
ल जन्ममिति बताउनुहोस्।
जन्ममिति 2047 साल,
2000 कति साल?
47 साल,
47।
47। हजुर, भदौ 9 गते, भदौ 9 गते।
कति गते? 9 गते भदौ महिना 47। समय बताउनुहोस्।
समय बेलुका 7 बजेर 4 मिनट।
बेलुकाको 7 बजेर 4 मिनट। कहाँको जन्म होला यो?
यो धनकुटा जिल्लाको।
धनकुटा। अहिले ललितपुरको के भन्ने ठाउँमा हुनुहुन्छ?
अहिले म हात्तीवन भन्ने ठाउँमा छु ललितपुरको।
हात्ती वन, बडा सुन्दर वनमा हुनुहुन्छ। हात्ती हात्ती छन् त्यहाँ है, हात्तीहरूकै वन भएकोले हात्ती वन भनेको होला पक्कै पनि, अथवा केही कृत्रिम चिजहरू अहिले त फाइबरका हात्तीहरू बनाएर हात्ती वन बनाएका छन्, कृत्रिमताको युग चलिरहेको छ भने तपाईँ के गर्दै हुनुहुन्छ?
खै त्यो त थाहा भयो। हजुर, म अहिले पढ्दै पनि छु अरू,
कतिमा पढ्दै हुनुहुन्छ?
अनि म मास्टर्स पढ्दैछु।
मास्टर पढ्दै हुनुहुन्छ। के सब्जेक्ट लिनुभयो?
मैले म्यानेजमेन्ट।
म्यानेजमेन्ट लिनुभयो। के बारेमा जान्ने उद्देश्य राख्नुभयो यो कार्यक्रममा?
हजुर, मेरो समग्रमा सबै नै मेरो ग्रह दशा, रोजगारी, पढाइ, वैवाहिक जीवन सबैतिर जान्नको लागि।
समग्रमा जान्न चाहनुहुन्छ भने रोजगारी, पढाइ आदि इत्यादि, विवाहका बारेमा,
हजुर।
विवाह बन्धनका बारेमा केही
हजुर, विवाहको बारेमा, विवाह त मेरो भइसकेको छ, अनि वैवाहिक सम्बन्ध के कस्तो छ भन्ने कुरा, अनि सन्तान पक्षबाट सबै कुरा समग्रमा।
भइसक्यो? कस्तो विवाह गर्नुभयो तपाईँले? विवाह गरिसक्नु भएको छ, ल ठिकै छ, त्यसमा हामी धेरै प्रवेश नगरौँ, उमेर पनि तपाईँको भइसकेको छ भने समग्र ग्रह फलका बारेमा जान्न चाहनुहुन्छ।
हजुर हजुर,
नाम के बताउनुभयो तपाईँले?
मेरो बोलाउने नाम चाहिँ सन्जु हो।
सन्जु तपाईँको नाम भयो। यता त रुबाट नाम आउने भयो, रुक्मणी भन्ने नाम सुन्नुभएको होला है, रुबाट नाम आउँछ, रुद्रमती रुक्मणी नाम राख्नुहोला।
हजुर, रुबाटै हो मेरो ननदको नाम चाहिँ। हजुर, रुद्र कुमारी हो।
ल फोन राख्नुहोस् है त, अर्कालाई पनि समय दिनुपर्छ। तपाईँ जस्तै मेच्योर्ड व्यवहारिक मान्छे अर्को लाइनमा हुनुहुन्छ, उहाँहरूलाई पनि अवसर दिनुहोस्। फोन राखेर तपाईँ फेसबुकमा कार्यक्रम हेर्नुहोस्, किनकि तपाईँ यङ म्यान हुनुहुन्छ, यङ लेडिज हुनुहुन्छ, भर्खरकै हुनुहुन्छ, पढे लेखेकै हुनुहुन्छ, डिग्री होल्डर हुनुहुन्छ, डिग्री पढ्दै हुनुहुन्छ भने तपाईँको रुक्मणी नाम आउने भयो। बडा सुन्दर नाम हो यो। रुक्मणीको इतिहास छ। रुक्मणी नाम गरेकी चाहिँ एकजना व्यक्तिको बारेमा जान्नुहोस् तपाईँ, अनि आफूलाई पनि त्यही अनुकूल ढाल्नुहोस् भन्छौँ हामी। भने तुला राशिकी व्यक्ति हुनुभयो, कुम्भ लग्न घटाकारकी हुनुभयो, लग्नको मालिक शनि लाभमा छ, प्राइभेट लिमिटेड अथवा संस्थान सहकारी अथवा यस्तै खालका आफ्नै कुनै पनि एउटा चाहिँ च्याम्बरहरू खोलेर अथवा त्यस्तै च्याम्बर खोलेकाहरूकामा चाहिँ तपाईँले चाहिँ नोकरीहरू गरेर आफ्नोलाई अगाडि उभ्याउन सक्नुहुने भयो। धनवाणी बुद्धिको कारक तपाईँको बृहस्पति छैटौँ घरमा छ। छैटौँको बृहस्पति अकडेपन बताउँछ अथवा कृश शरीर बनाउँछ अथवा व्यक्तिले अरूलाई माइनर गर्छ भन्ने खालको यो चाहिँ ग्रहका रूपमा परिभाषा गरिएको छ। पराक्रम भने तपाईँको बलियो रहने भयो। सुखको मालिक शुक्र ग्रह कमजोर भयो, वात कफ पित्त 300 प्रकारका रोग लाग्छन् शुक्रको कारणले, त्यसले गर्दा त्यस्तो वात पित्त कफबाट तपाईँले बच्नुपर्ने भयो। शिक्षा भने तपाईँले जति पनि बढाउन सक्नुहुने भयो, किनकि शिक्षाको होल्डर ग्रह बुध ग्रह, बुध तपाईँको अनुकूल छ।
अनुकूल ग्रहले तपाईलाई अनुकूलता शिक्षामा दिने भयो। रोग व्याधिहरू दीर्घकालीन नलाग्ने भए, तर रोगमा गएर बसेको बृहस्पति र केतुले चाण्डालीकरण गराइदियो, तर आफू चाण्डाल हुँ भन्दा भन्दै अरूले नै मौका छोप्ने भए तपाईलाई त्यो चाण्डालीकरण काम नलाग्ने भयो। त्यही भएर शान्त डिप्रेसन युक्त वातावरणबाट तपाईँ गुज्रिन सक्नुहुने भयो। कर्कटका केतु भएका व्यक्ति अथवा व्यक्तित्वहरू अथवा प्राणी मनुष्यहरू लगभग लगभग 99% चाहिँ डिप्रेसनमा जाने गर्छन्। त्यसले गर्दा तपाईले त्यो बाटोबाट चाहिँ बचेर अगाडि बढ्नलाई प्रयास गर्नुपर्ने भयो। दाम्पत्यमा सूर्य छ, सूर्य अलिकति बार्गेनिङ गर्ने खालको ग्रह हो। अब कुन प्रकृतिको विवाह गर्नुभयो त्यही अनुसार तपाईँको दाम्पत्य जीवन अगाडि बढेर जाने भयो। आयु दीर्घायु छ, भाग्य बलियो छ, लाभमा शनि छ। शनिले ढिलो दिन्छ तर दिगो खालको लाभ दिन्छ। शनि त्यस्तो खालको ग्रह हो। शनि परीक्षा लिने खालको ग्रह हो। शनिले सबभन्दा पहिले व्यक्तिलाई आचरणमा चाहिँ अट्याक गर्छ र मर्यादामा पनि अट्याक गर्छ र धनमा अभावमा राख्न सक्छ। जति नै धनाढ्य व्यक्ति होस् उसका धनका स्रोतहरू बन्द गरिदिन्छ, किनकि उनीहरूका खाताहरू सिल गरिदिन्छ। अहिले त त्यस्तो चलन छ, अहिले धनाढ्य व्यक्तिहरूका खाता सिल हुन्छन्, त्यो शनिको परीक्षा हो भन्ने बुझ्नुपर्ने हुन्छ। जो बडा बडा चाहिँ धनाढ्यहरूका खाताहरू सरकारले बन्द गरेर राखेको हुन्छ, खोल्न निकाल्न राख्न अथवा त्यहाँबाट चाहिँ उनीहरू चलायमान पैसालाई अगाडि बढाउन पाउँदैनन्। त्यस्तो छ अहिले धेरै धेरै कम्पनीहरूको, धेरै कम्पनीका मालिकहरू अथवा कम्पनीमा आबद्ध व्यक्तिहरूका खाताहरू रोक्का गरेका छन्। त्यसले गर्दा यो शनि त त्यस्तो खालको ग्रह हो, परीक्षा लिन्छ। अब तपाईँ कति धैर्यवान हुनुहुन्छ त्यो अनुसार नै त्यसले प्रतिफल पनि पुरस्कार पनि दिन्छ शनिले। त्यसले गर्दा अलिक ढिलो दिन्छ। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, पश्चिम र दक्षिणका साइडहरू तपाईलाई फाप्ने भए सादा रङका कपडा तपाईबाट चाहिँ राम्रा लगाउनु भयो भने राम्रो रहने भयो। अहिले सङ्कटा भन्ने ग्रह अलिक नराम्रो ग्रह हो, यो सङ्कटालाई सङ्घर्ष गराउने खालको ग्रह। सँगसँगै अब तपाईलाई अलिक अप्ठ्यारै अप्ठ्यारो ग्रहको पालो सुरु भइसकेको छ। मङ्गल पनि तपाईँको अलिकति कमजोर छ, त्यसमा राहु पनि चल्नेछ। मङ्गल, राहु र सङ्कटा भन्ने ग्रहलाई मनाउँदै आफ्नो जीवनलाई सहज वातावरणबाट, डिप्रेसन मुक्त वातावरणबाट अगाडि बढाउनु होला। तपाईलाई धन्यवाद। आहा, पढे लेखेकी व्यक्ति हुनुहुन्थ्यो, डिग्री पढ्दै गरेकी व्यक्तिले हामीलाई फोन गर्नुभयो र वैवाहिक जीवनमा पनि बाँधिसक्नु भएको छ। उमेर पनि तपाईँको विवाहकै योग्य भएको छ, किनकि 30 वर्षको हाराहारीमा अब लगभग तपाईँ लाग्नेवाला हुनुहुन्छ। भदौमा तपाईँ 30 वर्ष छुनुहुन्छ। 30 वर्ष, 28, 26, कम्तीमा पनि 26 वर्ष माथिका व्यक्तिहरूले विवाह गरे भने त्यो केही गरे जस्तो लाग्छ, नत्र त गुड्डागुड्डीको खेल, केटाकेटीका खेलमा मात्रै चाहिँ सीमित रहन्छ त्यस्ता खालका विवाहहरू। तपाईँ योग्य भएर विवाहमा बन्धनमा बाँधिनु भएको छ, त्यो विवाह तपाईँको सफल रहनेछ। तपाईँलाई धन्यवाद। दर्शकबिन, कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। हिमाल, पहाड, तराई, मधेस, उपत्यकामा पनि धेरैवटा जिल्ला छन्, काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर, अथवा तपाईँ छिमेकी जिल्ला नुवाकोटमा हुनुहुन्छ, यता चाहिँ पूर्वतिरको छिमेकी जिल्ला छ तपाईँको काभ्रे प्लान्चोकमा हुनुहुन्छ, दक्षिणतिर हुनुहुन्छ तपाईँ हेटौडा साइडतिर हुनुहुन्छ, मकवानपुर छ, अथवा यस्तै यस्तै खालका जिल्ला अथवा अलिक टाढाका जिल्लामा अथवा नेपालका जिल्लाभन्दा बाहिरका जिल्ला दार्जिलिङ जिल्लामा हुनुहुन्छ भने यो कार्यक्रममा तपाईँ पनि सहभागी बन्न सक्नुहुनेछ। 51 72 150 त्यसका लागि हामीले तपाईँहरूलाई खुल्ला राखेका छौँ। 98 41 45 43 25 नम्बर, यो मोबाइल नम्बरमा भने तपाईँहरू मेरो ठेगानामा आउन चाहनुहुन्छ, तपाईँहरूले आफ्नो आफन्तलाई पठाउन चाहनुहुन्छ, मेरो ठेगानामा काठमाडौँमा त आउँदाखेरि बुक गरेर आउनुपर्छ, टाइम माग्नुपर्छ। तपाईँ मेरो टाइम मागेर तपाईँले कतिजना आउँदै हुनुहुन्छ, कुन टाइममा आउँदै हुनुहुन्छ, त्यसको के के छ प्रोसेसहरू, ती समग्र प्रोसेसहरूको बारेमा जान्न चाहनुहुन्छ भने 98 41 45 43 25 नम्बरले ती समग्र जानकारीहरू तपाईँहरूलाई दिनेछ। कोही दर्शक उपस्थिति जनाइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ,
हेलो गुरु नमस्कार। बागलुङबाट यहाँ म गीता अधिकारी बोलेको गुरु।
के नाम भन्नुहोस् अलि एकचोटि फेरि बताइदिनुहोस्।
गीता अधिकारी बोलेको बागलुङबाट।
गीताजी, गीता कसको बारेमा,
यहाँ एउटा नानीको बारेमा यसो सोधौँ भनेर गुरु, छोरीको।
कति वर्षकी छन् तपाईँ, भर्खर जन्मेकी या कम्तीमा पनि 12, 15, 14, 18 वर्षकी?
अहिले चाहिँ अब 17 वर्ष पुगी, 59 साले वैशाख 4 गते कि
ल ठिक छ, उसका लागि अनिवार्य छ, जान्नुपर्ने अनिवार्य छ। ल जन्ममिति बताउनुहोस्।
वैशाख 4 गते 59 साल वैशाख 4 गते
4 गते वैशाख 2000 कति साल?
59 साल।
59 साल। अब जन्म समय पनि बताउनुहोस्।
हजुर।
समय बेलुका 7:45 बजे बुधबार।
बेलुकाको कति?
7:45 बजे गुरु। 7:45 बजे बुधबार
7:45 बजे। तपाईँको स्वर त्यति राम्रो आएको छैन। मोबाइलबाट फोन गर्दै हुनुहुन्छ?
हजुर, मोबाइलबाट गुरु।
आहा, कुन कुन मोबाइल बोक्नु भएको छ, एनसेल या एनटिसी?
बागलुङ मुलपानीदेखिबाट।
आहा, एनटिसी बोक्नु भएको छ कि अर्को एनसिलवाला छ, प्राइभेटवाला?
हजुर,
विदेशी बोक्नु भएको छ कि स्वदेशी बोक्नु भएको छ?
एनटिसीबाट गुरु।
आहा, विदेशी बोक्नु भएको छ भने के बारेमा जान्न चाहनुहुन्छ?
नानीलाई कस्तो हुन्छ भविष्यमा यताउता, अब पढाइ।
कतिमा पढाउँदै हुनुहुन्छ?
अहिले 12को परीक्षा दिएको गुरु।
के विषय लेख्नुभयो तपाईँको छोरीले?
हजुर,
के सब्जेक्टमा, म्याथ, इङ्ग्लिस अथवा केमा साइन्स पढ्नुभयो?
म्यानेजमेन्ट लिएर। हजुर, म्यानेजमेन्ट लिएर।
हजुर, म्यानेजमेन्ट लिएर पढ्दै हुनुहुन्छ।
हजुर
आहा, ल ठिकै छ। गाउँको मान्छेले अब म्यानेजमेन्टै लिने हो। अब साइन्स पढ्न त काठमाडौँ अथवा सदरमुकामतिर होमिनु पर्ने हुन्छ। होमिने शब्दबाट खतरा छ भने होमिनुको अर्थ अब धेरै भारी भरकम बोकेर आउनुपर्छ। अहिले त सामग्री बोकेर आउने होइन, नोटका भारी बोकेर सदरमुकामतिर आउनुपर्ने हुन्छ। ढाकरमा नोट बोक्दा पनि एक महिना पनि पुग्दैन, यस्तो महँगी पनि छ। त्यसको बारेमा जान्न चाहनुहुन्छ होइन? ल ठिकै छ।
हजुर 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 हजुर।
बागलुङदेखि हुनुहुन्थ्यो र तपाईँले छोरीको बारेमा जान्न चाहनुभयो।
भविष्यवाणी छोरा कस्तो हुन्छ त्यसलाई अब विवाह यताउता सबै भनिदिनु समग्रमा।
उहाँको फोन काटिदिनु होला, डिस्टर्ब भइरहेको छ हामीलाई। चाहिँ उहाँले अब बोलेको बोलै गर्नुहुन्छ, फेरि यो चलन छ, परम्परा छ। त्यो परम्परा ठिक्कको समय ठिक्क जिज्ञासा राख्नुभयो भने बडा आनन्द आउँछ। तर अब उही हामी अलिकति चटनी चखाउँदैछौँ तपाईँहरूलाई, पुरै थालै तपाईँहरू तान्न खोज्नुहुन्छ, त्यसले भने गडबड हुन्छ। त्यसले गर्दा 84 व्यञ्जन खानका लागि त मोबाइल नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। यो त एक प्रकारको एउटा छेउ मात्रै तपाईँहरूलाई जानकारी गराउँछु। तपाईँकी छोरीको बारेमा जानकारी लिन चाहनुभयो, बागलुङदेखि हुनुहुन्छ, बोधिता नाम राख्नुहोला। बोधिता नाम सुन्नुभएको छ कि छैन भने तपाईँकी छोरीको वृष राशि हुन गयो, तुला लग्नकी व्यक्ति हुनुभयो, तुला लग्न हो, लग्नको अधिपति हो शुक्र ग्रह, मेषको घरको छ। मेषको शुक्र, वृश्चिकको शुक्र, सिंहको शुक्र अलिक इमोसनल, खाउँ लाउँ मोज गरौँ भन्ने खालको ग्रह हो यो। सिंहको शुक्र अलिक उत्तेजित ग्रहका रूपमा मानिन्छ। घिउ आगोमा घिउ जसरी पग्लिन्छ त्यसरी व्यक्ति पग्लिन सक्छ भन्ने खालको ग्रह मेषको शुक्र, इमोसनल कन्ट्रोललाई नराख्ने, आफ्नो मनलाई वशमा नराख्ने खालको ग्रहका रूपमा परिभाषा गरिएको छ ज्योतिष विज्ञानमा। त्यसले गर्दा त्यो मेषको शुक्रले तपाईँकी छोरीलाई डगमगाहट दिन सक्छ, एकाग्रताबाट अलिकति भङ्ग गरिदिन सक्छ, त्यसलाई बुझ्नुपर्ने भयो। तर सुन्दर रहने भइन्, आकर्षक रूप रङकी धनी बन्ने भइन्, धनवाणी बुद्धिको कारक मङ्गल राहुसँग छ, अलिक उत्तेजित हुने भइन्, किनकि अलिक रिसाउने भइन्। मङ्गल र राहुलाई अङ्गारो जस्तो स्वभाव, अङ्गारोको अर्थ आगोको झिस्को, त्यसले त व्यक्तिलाई पोल्छ, आफैलाई पोल्छ। त्यसले गर्दा त्यसबाट पनि अलिकति सावधानी राख्नु पर्यो। बाणीमा केतु ग्रह छ, फिल्टर नगरिकन बोल्ने प्रवृत्तिले अरूलाई अलिकति अप्ठ्यारो महसुस हुने भयो। बाणीलाई कन्ट्रोल गरेर के बोल्दैछु, कुन शब्द बोल्दैछु, त्यो शब्दले अरूलाई बिजाउँछ कि बिजाउँदैन भन्ने भाव बुझेर मात्रै तपाईँकी छोरीले चाहिँ बाणीलाई प्रस्फुटित गर्नुपर्ने भयो, बाहिर निकाल्नुपर्ने भयो। पराक्रमको अधिपति भयो बृहस्पति, भाग्यमा छ, बलियो छ, सुखको मालिक, शिक्षाको अधिकारी हो। तपाईँकी छोरीको शनि ग्रह, शनि अष्टममा गएर बसेको छ। चन्द्रमा, मङ्गल र शनिको योगलाई यो ज्योतिष विज्ञानमा विडम्बी योग भन्छ। विडम्बकारी योग भएको व्यक्ति कन्फिडेन्स हुँदैन अथवा आफैले आफैलाई आत्मबल बढाउँदैन। अरूले धक्का दिए अथवा ठेल दिए, पुस गरे भने त्यो व्यक्ति ठेगानामा पनि पुग्न सक्छ भन्ने अर्थ लाग्ने भयो। माङ्गलिक हुनुभयो, त्यो पनि अष्टमाङ्गलिक हुनुभयो। वैवाहिक जीवन बडा विचारणीय रहने भयो। भावना पोखापोखवाला विवाह त अदालतमुखी रहने भयो। भाग्य बलियो छ तपाईँकी छोरीको। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, दक्षिण पश्चिमका साइडहरू र अलिक सादा रङका कपडाहरू छोरीलाई राम्रा रहने भए। अहिले भ्रामरी भन्ने ग्रह चल्दैछ, जो नराम्रो ग्रह हो, राहुसँग छ। राहु र भ्रामरीलाई भने विधिवत रूपमा वैदिक विधिद्वारा मनाउँदै छोरीलाई राम्रो संस्कार, संस्कृति, आचरण, मर्यादा, अब घरभित्रको वातावरण तपाईँहरूको कस्तो छ त्यही अनुसारका तपाईँका चाहिँ छोराछोरीहरू निस्किनेछन्। घरभित्र कस्ता शब्दको प्रयोग गर्दै हुनुहुन्छ, कस्तो खानपान छ, रहनसहन गतिविधिहरू तपाईँका कस्ता खालका छन्, त्यही अनुसारका सन्तान बन्नेछन्। तपाईँले पनि बनाउनु होला। तपाईँलाई धन्यवाद। बागलुङदेखि हुनुहुन्थ्यो र उहाँले चाहिँ +2 गरेर दिएर बसेकी छोरीको बारेमा जानकारी लिएर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, कम्तीमा पनि एसई दिँदै गरेका र ब्याचलर पिएचडी गर्दै गरेका जसुकै विद्यार्थी तपाईँका छोराछोरी हुनुहुन्छ, उहाँको बारेमा स्वयं आफै केही गर्दै हुनुहुन्छ, त्यसको तपाईँ व्यापारी हुनुहुन्छ, उद्योगी हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ अथवा विदेशका सहचारी हुनुहुन्छ, राजदूत हुनुहुन्छ अथवा परराष्ट्र सचिव मन्त्री हुनुहुन्छ, जे हुनुहुन्छ तपाईँ यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। हामीले त्यसका लागि नम्बर खुल्ला गरेका छौँ। 51 72 150 यो नम्बर सबैका लागि हामीले खुल्ला गरेका छौँ। अर्को नम्बर जुन छ 98 41 45 43 25 नम्बर, यो नम्बरमा भने मसँग भेट्न आउन चाहनुहुन्छ भने मात्रै तपाईहरुले आफ्नो आफ्नो समय बुक गराउनु होला। त्यो नम्बर मार्फत तपाईको समय बुक हुनेछ। यही कार्यक्रममा जोडिन चाहनुहुन्छ तपाई यो कार्यक्रम टिभीमा पनि हेरिरहनु भएको छ, फेसबुक मार्फत तपाईहरू हात हातमा तपाईले बोकेको मोबाइलमा पनि यो कार्यक्रम आइरहेको छ। जसले धेरै यो कार्यक्रम हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ, उहाँहरूले यो कार्यक्रममा आउने अवसर पनि धेरै पाउन सक्नुहुनेछ। सेयर गर्नुहोला। युवा युवतीहरूले हेर्ने फेसबुक हो अहिलेको जमानामा, त्यो फेसबुक हेर्नुहोला र फेसबुकमा यो कार्यक्रम हेर्नुहोस् र तपाईँका साथीभाइहरूलाई जति सेयर गर्नुहुन्छ त्यति चाँडो यो तपाईँ यो कार्यक्रममा आउन सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सोलुखुम्बु जिल्लाबाट।
सोलुखुम्बुदेखि बोल्दै हुनुहुन्छ, हिमाली जिल्लादेखि।
हजुर।
आहा, तपाईँको शुभ नाम?
पवन राई।
आहा, के राई?
पवन राई।
पवन राईजी।
हजुर।
कसको बारेमा राईजी?
आफ्नै बारेमा गुरु।
ल जन्ममिति बताउनुहोस्, अलिक स्पिडमा बताउनुहोस्, अलिक हिउँमा हुनुहुन्छ क्या हो? चिसो छ मौसम?
हजुर।
एकदम चिसो मौसम छ या ठिकै छ?
ठिकै छ।
ठिकै छ भने अलिक स्पिडमा जानुहोस्, अलिक खाइलाग्दो गरेर बोल्नुहोस्। ल जन्ममिति बताउनुहोस्।
हजुर। जन्ममिति 2059 साल 1 महिना 13 गते,
13 गते 1 को महिना 59 समय बताउनुहोस्।
रातिको 3:30 बजे शुक्रबार।
रातिको 3:30 बजे शुक्रबार।
हजुर।
जन्मेको ठाउँ कहाँ हो?
बुदियाल भन्ने ठाउँ।
आहा, भने के गर्दै हुनुहुन्छ? पढाइ लेखाइ के गर्दै हुनुहुन्छ? सोलुखुम्बुमा एसई दिएर बस्नुभएको छ।
अहिले एसई दिएर रिजल्टको पर्खाइमा बसिरहेको
आहा, अनि के पढ्ने विचार छ?
छु। मैले चाहिँ साइन्स त्यस्तै।
साइन्स पढ्न चाहनुहुन्छ?
हजुर गुरु।
साइन्सतिर जान खोज्दै हुनुहुन्छ?
हजुर गुरु।
ल ठिकै छ। तपाईँको ओरिजिनल नाम, अब तपाईँले बोलाउने जे नाम भने पनि तपाईँको हामी यहाँ त ओरिजिनल नाम बताउने हो। रुबाट नाम आउँछ रुद्र, तपाईँको नाम राख्नु होला, राखेको छैन भने रुबाट नाम आउँछ रुद्र प्रसाद, रुद्र बहादुर, रुद्र सिंह, अब के नाम थर रुद्र सिंह राई, तपाईँले आफ्नो पुरै नाम राख्न सक्नुहुने भयो। तुला राशिको व्यक्ति हुनुभयो। मीन लग्नको आकृति भयो, लामो राम्रो सुन्दर चाहिँ स्वभाव गुणहरू रहने भए। धनमा सूर्य छ, सरकारी जागिर, राज्यका सुख सुविधा, स्कलरसिप, साइन्सका विषयहरू अथवा सरकारी गभर्मेन्टको जागिरहरू तपाईँलाई त्यो सूर्य उच्चको भएको कारणले प्राप्त हुन सक्ने भयो। पराक्रम तपाईँको शुक्रले वृद्धि गराइदिने भयो। सुखको मालिक हो तपाईँको बुध ग्रह, बुध धन वाणी बुद्धिमा छ। शिक्षाको मालिक चन्द्रमा अलिक कमजोर छ, अष्टम स्थानमा गएर बसेको छ। शिक्षाको कारक अष्टम स्थानलाई ज्योतिष विज्ञानमा खाडलको स्थान अथवा अगाडि बढ्नलाई अलिक गाह्रो हुने स्थानका रूपमा परिभाषा गरिएको छ। चन्द्रमालाई मनाउनु होला। चन्द्रमालाई मनाउनका लागि तपाईँले चाहिँ चन्द्रमाको उपासना गर्नुपर्ने हुन्छ। चन्द्रमाको सोमबारको व्रत बस्नुपर्ने हुन्छ। महामृत्युञ्जयको चाहिँ 1.25 लाख जप गर्नुपर्ने हुन्छ। अथवा तपाईँले चाहिँ चन्द्रमाकै जप पाठ पूजा पनि हुने गर्दछ। यसमा पनि चन्द्रायण व्रत, चन्द्रमाको पूर्णिमाको व्रत पनि तपाईँले बस्न सक्नुहुने भयो। खानपान रहनसहनमा तपाईँले बहुत होसियारी राख्नु पर्यो, किनकि चन्द्रमालाई वेदरसँग सम्बन्धित ग्रहका रूपमा पनि परिभाषा गरिएको छ। हुन त तपाईँ हिमालमा बडा सुन्दर जडीबुटीको आहार गर्दै हुनुहुन्छ। हिमालमा त त्यसै अर्ग्यानिक चिजहरू अथवा प्राकृतिक चिजहरूले तपाईँलाई चाहिँ बलियो शरीर बनाइरहेका छन् र पनि चन्द्रमा तपाईँको विक भयो, कमजोर भयो। त्यो चन्द्रमालाई मनाउँदै सिपी मोती भन्ने एउटा सामुद्रिक मोती पनि हुन्छ, त्यो मोती पनि तपाईँले धारण गर्नुपर्ने हुन्छ। अहिले उल्का भन्ने ग्रह चल्दैछन्, अलिक अप्ठ्यारो छ। त्यसले गर्दा साइन्स पढ्नका लागि पूर्व तयारी गरेर तपाईँ कलेजहरूको चाहिँ उसमा एडमिसनको तयारी, अब रिजल्ट आउन लागेको छ, अब धेरै दिन बाँकी छैन। अब एसईको रिजल्ट लगभग लगभग आउने तयारी गरिरहेको छ। त्यो तयारी गरेर तपाईँ साइन्स पढ्नका लागि पूर्व तयारी गर्दै अगाडि बढ्न सक्नुहुनेछ। चन्द्रमा कमजोर छ, त्यो चन्द्रमालाई भने तपाईँले विधिपूर्वक मनाउनुहोला। तपाईँलाई धन्यवाद। बडा हिमाली जिल्लादेखि पनि तपाईँले हामीलाई सम्पर्क गरेर अगाडि बढिसक्नु भएको छ। समय सीमाभित्रै रहेर दर्शकहरूका जिज्ञासा मेटाउनु पर्ने हुन्छ। हरेक दिनको सिलसिला हो यो।
हप्तामा हप्तै दिन, हामी महिनामा 30 दिन, वर्षमा 365 दिन अथवा हामी 16 वर्ष अगाडिदेखि नै तपाईँहरूलाई यसरी प्रत्यक्ष लाइभ कार्यक्रमका रूपमा तपाईँहरूलाई जागरुक बनाइरहेका छौँ। अलिक जाग्नुहोस्, अलिक जागे जस्तो अनुभूति गर्नुहोस् भनेर यो कार्यक्रम अलिकति घचघच्याउने कार्यक्रम हो। हरेक घर घरमा हामी तपाईँहरूलाई घचघच्याउन हरेक दिन आइरहेका छौँ। तपाईँ पनि जाग्न चाहनुहुन्छ, तपाईँ पनि आफ्नो म्याप पढ्न चाहनुहुन्छ, तपाईँ पनि आफ्ना आफन्तका बारेमा जानकारी लिएर सही बाटोतिर अगाडि बढ्न चाहनुहुन्छ भने यो कार्यक्रममा तपाईँले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। भोलिलाई नोट गर्नुहोला, 51 72 150मा भोलि बिहान 8 बजेदेखि तयार रहनुहोला। 20 लाख दर्शकको हुडबाजीमा तपाईँले अब नम्बर लगाउनलाई 6 महिना वर्ष दिन कुर्नु नपरोस्, प्रयास गरिरहनुहोस्। मसँग भेट्न आउन चाहनुहुन्छ भने 98 41 45 43 25 नम्बरमा समय बुक गरेर ठेगाना पत्ता लगाएर मेरो ठेगानामा आउनुहोला। भोलि पनि यही कार्यक्रम लिएर उपस्थिति हुने बाचासहित आजका लागि स्वदेशका दर्शक अथवा विदेशका दर्शकमाझ आज्ञा चाहन्छु। भोलि पनि हाम्रो अवश्य भेट हुनेछ। नमस्कार, धन्यवाद।
के तपाईँ भूत, वर्तमान र भविष्य जान्न चाहनुहुन्छ? तपाईँको जिज्ञासाको समाधान अब रमाइलो टिभीमा। ज्योतिष विज्ञानको गोल गणित मार्फत तपाईँ आफ्नो साल, महिना, गते, समय र जन्मस्थान सही सही हामीलाई प्रत्यक्ष फोन मार्फत टिपाउन सक्नुहुनेछ। प्रत्यक्ष जिज्ञासाको समाधानका लागि हरेक बिहान 8 बजेदेखि 9 बजेसम्म 01 51 72 150मा प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। ज्योतिष भास्कर हरिओम अधिकारीले तपाईँको जिज्ञासाको समाधान गर्नुहुनेछ। कार्यक्रम ग्रहफल मार्फत मात्र रमाइलो टिभीमा।